संशोधनको नाउँमा प्रतिगमनकारी कदम चालेर उनीहरूको तपाईँको चाहिँ आर्जु देउवा र प्रष्ट रूपमा चाहिँ आर्जु देउवा र बेचन झाको पक्राउ 72 घन्टाभित्र हुने थाहा पाइसकेपछि जब आर्जु देउवालाई तपाईँको चाहिँ समात्नको लागि चाहिँ तपाईँको चाहिँ नेपालको प्रहरीहरू चाहिँ बुढानीलकण्ठमा गइसकेर बुढानीलकण्ठबाट चाहिँ तपाईँको चाहिँ आर्जु देउवा भागिसकेको अवस्थामा ललितपुरमा या भक्तपुरमा कुनै एउटा ठाउँमा आएर, ललितपुरको कुनै एउटा ठाउँमा आएर भागिसकेपछि मात्र 48 घन्टाभित्र चाहिँ योजना बनाएर बनाइएको तपाईँको चाहिँ सरकार हो। यहाँ देउवाले आर्जुले गएर चाहिँ तपाईँको शेरबहादुरले कन्भिन्स गरेर कुनै पनि हालतमा केपी ओलीलाई तपाईँले प्रधानमन्त्री बनिदिनु पर्यो, के गर्नुपर्छ गर्नुहोस्, आवश्यकता पर्दाखेरि तपाईँले चाहिँ अर्को चुनावसम्म पनि प्रधानमन्त्री बन्नुपर्छ, बरु हामी त्यसको लागि छोड्न तयार छौँ। तपाईँको चाहिँ अबको 15 महिनापछि, अबको 14 महिनापछि थाहा हुन्छ केपी ओलीले शेरबहादुरले चाहिँ तपाईँको सरकार सत्ता चाहिँ हस्तान्तरण गर्दैनन्, यिनको भित्री सहमति नै तपाईँको चाहिँ सबैको डिजाइनर र आर्जु देउवा हो। त्यस कारणले गर्दा उनीहरूले चाहिँ के पनि भन्नुभएको थियो भन्दा भ्रष्टाचारको नाउँमा प्रचण्ड त्यहाँ देखिन्छ भने पनि प्रचण्डलाई गिरफ्तारी गर्नुहोस् भनेर उर्दी जारी गर्नुभएको थियो। त्यस कारण चाहिँ हामी चाहिँ जनताको पक्षमा छौँ, हामी यो भ्रष्ट सरकारमा जाँदैनौँ। यी तपाईँको चाहिँ कांग्रेस र एमालेसँग चाहिँ नेकपा माओवादी केन्द्रले एलायन्स गर्न जरुरी छैन। हामी मिसन 84 भनिरहेका छौँ। मिसन 84मा चाहिँ माओवादीले चाहिँ आफ्नो ल्याकत प्रयोग गर्छ, आफ्नो सामर्थ्य प्रयोग गर्छ, आफ्नो शक्ति प्रयोग गर्छ। नेपाली जनतामा असली गणतन्त्रवादी शक्ति र तपाईँको चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, नारायण काजी गृहमन्त्री हुँदाखेरि र 18 महिने शासनमा नेपाली कङ्ग्रेससँग टाइअप गरेर जब माओवादीले अगाडि बढेको थियो, केही आशातीत कामहरू गरेको थियो। स्वाभाविक रूपमा चाहिँ केही आशातीत कामहरू गरेर विविध करप्सनका फाइलहरू खोलेको थियो, विविध राज्यमा गएका ओहदामा पुगेकाहरू चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको जेलको कठघोरीमा चाहिँ लानको लागि चाहिँ तयार भएको सरकार हो। विविध मुद्दामा जस्तै उखु अहिले उखु व्यवसायीदेखि मिटर ब्याज पीडितदेखि विविध तपाईँको पासपोर्टमा रवि लामिछानेले गरेको गद्दारी, रवि लामिछानेले गरेको गद्दारीलाई उल्टाएर नारायण काजी श्रेष्ठले के गरे भन्दा तपाईँको चाहिँ त्यसलाई नेपालमा चाहिँ तपाईँको पासपोर्टको जुन विषय थियो, पासपोर्टको विषयलाई पनि उनले चाहिँ तपाईँको चाहिँ नेपालमै प्रिन्ट गर्नुपर्छ, नेपाली कम्पनीले प्रिन्ट गर्नुपर्छ भनेर उनले यतिसम्मको एउटा सुधारात्मक रूपमा गएको थियो। र डाइनामिक रूपमा चाहिँ स्वाभाविक रूपमा नेपालमा चाहिँ डाइनामिक नेता कमरेड प्रचण्डै हो। कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ तपाईँको प्रधानमन्त्रीमै मुलुक अगाडि बढ्नुपर्छ भन्ने नेपाली जनताको चाहना पनि थियो। सिङ्गो अन्तर्राष्ट्रिय स्टेक होल्डरहरूले पनि प्रचण्डलाई चाहिँ समर्थन गरेको अवस्था थियो। तर जब तपाईँको चाहिँ निकम्मा भएर संसारमा कोही नचलेको चाहिँ तपाईँको प्रवृत्ति, दुईटा ठुला दल बनेर लोकतन्त्रको चाहिँ तपाईँको हिमायती दिनेहरू कांग्रेस एमालेहरूले दुईवटा ठुला दलहरू चाहिँ मिलेर के को नाउँमा भन्दा संविधान संशोधनको नाउँमा चाहिँ यिनीहरूले चाहिँ दुई ठुला दलहरू मिलेर जुन चाहिँ लोकतन्त्रको हिमायतीलाई उनीहरूले चाहिँ आफू चाहिँ स्टेक होल्डर बनेर आफूलाई चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ तपाईँको हिमायती जुन चाहिँ तपाईँको चाहिँ ठाने, यो कारणले गर्दा नेपाली जनतामा चाहिँ वितृष्णा पैदा भयो। र हिजो तपाईँको चाहिँ सुरु गरेका अनेकौँ करप्सनका फाइलहरू एकाएक रोकिए। न यति ओपनिङ छ, न तपाईँको चाहिँ तपाईँको भन्नुहोस् न ओम्नीको तपाईँको फाइल तपाईँको अगाडि बढ्छ। कुलमान जस्ता राम्रा काम गर्ने मान्छेले चाहिँ बर्खास्त गरेको छ सरकारले, होइन? तपाईँको चाहिँ टियुमा भिसी तपाईँको चाहिँ भिसीलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गबाट चाहिँ अपमानित ढङ्गमा चाहिँ राजीनामा दिन बाध्य भयो। यो सरकारको तपाईँको चाहिँ दिनका दिन चाहिँ तपाईँको काण्डै काण्ड चाहिँ तपाईँको बाहिर आएको छ। जस्तै सहकारीको काण्डमा पनि 87 अर्बको तपाईँको चाहिँ फाइल खोल्नको लागि सरकार तयार भएन, तर एउटा नेता व्यक्ति हुनसक्छ, उनी तपाईँको चाहिँ दोषी हुनसक्छ रवि लामिछाने आफैमा तपाईँको कति दोषी कति निर्दोषी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कटघरामा भोलि अदालतले भन्ला, उनले अहिले दोषी देखिएकै आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ कस्टडीमा लगेको छ, हिरासतमा लगेको छ। हामी यसलाई अहिले अदालतमा रहेको मुद्दालाई धेरै बोल्न जरुरी छैन। तर के नेपालको सहकारी मुद्दामा के रवि लामिछाने मात्र दोषी हो त? के नेपालको सहकारी मुद्दामा तपाईँको चाहिँ रवि लामिछानेले मात्र चाहिँ तपाईँको चाहिँ सजाय भोग्ने हो त? त्यही प्रकृतिको तपाईँको चाहिँ एमालेका सांसदहरू, एमालेका चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदहरू, एमालेका चाहिँ तपाईँ लेखा समितिका संयोजकहरूलाई चाहिँ तपाईँको चाहिँ 10 घन्टाभित्रै तपाईँको चाहिँ सफाइ दिने त्यही प्रवृत्तिका पात्रहरूलाई र अरू प्रवृत्तिका र फरक मतमा नेपालमा तपाईँको चाहिँ फरक मत फरक विचार लिएकै आधारमा कोही मान्छे तपाईँको भन्नुहोस् न तपाईँको चाहिँ सकिनु पर्ने चाहिँ यो प्रवृत्ति, यो सारा प्रवृत्तिको एउटै बास्केट्समा ल्याएर तपाईँको खेलाउँदाखेरि चाहिँ यसको तपाईँको चाहिँ प्रायोजित पात्र, यसको तपाईँको चाहिँ धुन्नकारी, म त यसलाई के भन्छु नि धुन्नकारी भन्छु, नेपालको राजनीतिमा धुन्नकारी प्रवृत्ति बोकेका केपी ओली नै तपाईँको चाहिँ सबभन्दा बढी दोषी छन्। र म हिजो तपाईँको चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, नारायण काजी गृहमन्त्री हुँदाखेरि र 18 महिने शासनमा नेपाली कङ्ग्रेससँग टाइअप गरेर जब माओवादीले अगाडि बढेको थियो, केही आशातीत कामहरू गरेको थियो। स्वाभाविक रूपमा चाहिँ केही आशातीत कामहरू गरेर विविध करप्सनका फाइलहरू खोलेको थियो, विविध राज्यमा गएका ओहदामा पुगेकाहरू चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको जेलको कठघोरीमा चाहिँ लानको लागि चाहिँ तयार भएको सरकार हो। विविध मुद्दामा जस्तै उखु अहिले उखु व्यवसायीदेखि मिटर ब्याज पीडितदेखि विविध तपाईँको पासपोर्टमा रवि लामिछानेले गरेको गद्दारी, रवि लामिछानेले गरेको गद्दारीलाई उल्टाएर नारायण काजी श्रेष्ठले के गरे भन्दा तपाईँको चाहिँ त्यसलाई नेपालमा चाहिँ तपाईँको पासपोर्टको जुन विषय थियो, पासपोर्टको विषयलाई पनि उनले चाहिँ तपाईँको चाहिँ नेपालमै प्रिन्ट गर्नुपर्छ, नेपाली कम्पनीले प्रिन्ट गर्नुपर्छ भनेर उनले यतिसम्मको एउटा सुधारात्मक रूपमा गएको थियो। र डाइनामिक रूपमा चाहिँ स्वाभाविक रूपमा नेपालमा चाहिँ डाइनामिक नेता कमरेड प्रचण्डै हो। कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ तपाईँको प्रधानमन्त्रीमै मुलुक अगाडि बढ्नुपर्छ भन्ने नेपाली जनताको चाहना पनि थियो। सिङ्गो अन्तर्राष्ट्रिय स्टेक होल्डरहरूले पनि प्रचण्डलाई चाहिँ समर्थन गरेको अवस्था थियो। तर जब तपाईँको चाहिँ निकम्मा भएर संसारमा कोही नचलेको चाहिँ तपाईँको प्रवृत्ति दुईटा ठुला दल बनेर लोकतन्त्रको चाहिँ तपाईँको हिमायती दिनेहरू कांग्रेस एमालेहरूले दुईवटा ठुला दलहरू चाहिँ मिलेर के को नाउँमा भन्दा संविधान संशोधनको नाउँमा चाहिँ यिनीहरूले चाहिँ दुई ठुला दलहरू मिलेर जुन चाहिँ लोकतन्त्रको हिमायतीलाई उनीहरूले चाहिँ आफू चाहिँ स्टेक होल्डर भनेर आफूलाई चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ तपाईँको हिमायती जुन चाहिँ तपाईँको चाहिँ ठाने, यो कारणले गर्दा नेपाली जनतामा चाहिँ वितृष्णा पैदा भयो। र हिजो तपाईँको चाहिँ सुरु गरेका अनेकौं करप्सनका फाइलहरू एकाएक रोकिए। न यति ओपनिङ छ, न तपाईँको चाहिँ तपाईँको भन्नुहोस् न ओम्नीको तपाईँको फाइल तपाईँको अगाडि बढ्छ। कुलमान जस्ता राम्रा काम गर्ने मान्छेलाई चाहिँ बर्खास्त गरेको छ सरकारले, होइन? तपाईँको चाहिँ टियुमा भिसी तपाईँको चाहिँ भिसीलाई चाहिँ तपाईँको जुन ढङ्गबाट चाहिँ अपमानित ढङ्गमा चाहिँ राजीनामा दिन बाध्य भयो। यो सरकारको तपाईँको चाहिँ दिनका दिन चाहिँ तपाईँको काण्डै काण्ड चाहिँ तपाईँको बाहिर आएको छ। जस्तै सहकारीको काण्डमा पनि 87 अर्बको तपाईँको चाहिँ फाइल खोल्नको लागि सरकार तयार भएन, तर एउटा नेता व्यक्ति हुनसक्छ, उनी तपाईँको चाहिँ दोषी हुनसक्छ। रवि लामिछाने आफैमा तपाईँको कति दोषी कति निर्दोषी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कटघरामा भोलि अदालतले भन्ला।
भोलि अदालतले भन्ला।
उनले अहिले दोषी देखिएकै आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ कस्टडीमा लगेको छ, हिरासतमा लगेको छ। हामी यसलाई अहिले अदालतमा लगेको मुद्दालाई धेरै बोल्न जरुरी छैन। तर के नेपालको सहकारी मुद्दामा के रवि लामिछाने मात्र दोषी हो त? के नेपालको सहकारी मुद्दामा तपाईँको चाहिँ रवि लामिछानेले मात्र चाहिँ तपाईँको चाहिँ सजाय भोग्ने हो त? त्यही प्रकृतिको तपाईँको चाहिँ एमालेका सांसदहरू, एमालेका चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदहरू, एमालेका चाहिँ तपाईँ लेखा समितिका संयोजकहरूलाई चाहिँ तपाईँको चाहिँ 10 घन्टाभित्रै तपाईँको चाहिँ सफाइ दिने त्यही प्रवृत्तिका पात्रहरूलाई र अरू प्रवृत्तिका र फरक मतमा नेपालमा तपाईँको चाहिँ फरक मत फरक विचार लिएकै आधारमा कोही मान्छे तपाईँको भन्नुहोस् न तपाईँको चाहिँ सकिनु पर्ने चाहिँ यो प्रवृत्ति, यो सारा प्रवृत्तिको एउटै बास्केट्समा ल्याएर तपाईँको खेलाउँदाखेरि चाहिँ यसको तपाईँको चाहिँ प्रायोजित पात्र, यसको तपाईँको चाहिँ धुन्नकारी, म त यसलाई के भन्छु नि धुन्नकारी भन्छु, नेपालको राजनीतिमा धुन्नकारी प्रवृत्ति बोकेका केपी ओली नै तपाईँको चाहिँ सबभन्दा बढी दोषी छन्। र म भन्छु केपी ओलीलाई साथ दिएर हिँड्ने नेपाली कांग्रेस पनि, जसले विश्वमा चाहिँ आफूलाई सबैभन्दा बढी चाहिँ लोकतन्त्रको चाहिँ हिमायती ठान्छ, नेपालमा चाहिँ लोकतन्त्रको चाहिँ तपाईँको जन्मदाता चाहिँ आफूलाई ठान्छ, यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि गल्ती गर्दैछ एमालेलाई बोकेर।
भनेपछि तपाईँले अहिले भनेका कुराहरूका कारण राजावादीहरूलाई मौका मिलेर उनीहरू सडकमा चाहिँ तपाईँहरूलाई हुङ्कार गर्ने त्यो हिम्मत आयो।
र के छ भन्दा अब जब चाहिँ तपाईँको हेर्नुहोस् 6 महिना अगाडिसम्म यो घटनाक्रम घटेको थिएन। केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो, केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो र तपाईँको चाहिँ करिब पछिल्लो 8 महिनादेखि सहकारीको फाइल खुल्न थालेको हो, होइन? त्यहाँ पनि तपाईँको नेपाली जनताले निराश भए। विकासको कुरा हेर्नु, शून्यमा अर्थतन्त्रमा तपाईँको चाहिँ शून्य सहनशीलताको नियम अनुसार चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्नेमा हिजो हामीले काम गरेको अवस्थामा केपी ओलीले तपाईँको चाहिँ केही पनि काम गरेका छैनन्। अहिले जम्मै सेटिङमा तपाईँको चाहिँ तपाईँको भन्नुहोस् न अहिले जम्मै तपाईँको यो सेयर मार्केटको सेटिङको कुरा हेर्नुहोस्, अहिले तपाईँको चाहिँ भन्नुहोस् न अब तपाईँको चाहिँ गभर्नरको सेटिङको कुरा हेर्नुहोस्, होइन?
होइन, तपाईँले भने जस्तो चाहिँ के कुराहरू सत्य छ, जनताले त्यसलाई वाच गरिरहेका छन्। सरकार निर्माण भएदेखि नै जे खालको आशा थियो, किनकि दुईटा दल मिलेर बनिसकेपछि झन्डै दुई तिहाईको सरकार कसरी ढाल्ने
र दुई तिहाईको सरकारले के भनेको भन्दा दुई तिहाईको सरकारले त अमन चैन कायम गर्छ, शान्ति कायम गर्छ, समृद्धिको बाटोमा लम्किन्छ। हामी सुन्ने, हामी तपाईँको चाहिँ भन्नुहोस् न यी कुरा भनेको हो नि त, यसले त यो भनेको संविधान संशोधन पनि व्यवस्थित ढङ्गमा तपाईँको चाहिँ चाहिने कुरा के हो, नचाहिने कुरा के हो, यो संविधान संशोधन गर्छ भनेको। संविधान संशोधनको नाउँमा प्रतिगमनकारी कदम चालेर उनीहरूको तपाईँको चाहिँ आर्जु देउवा र प्रष्ट रूपमा चाहिँ आर्जु देउवा र बेचन झाको पक्राउ 72 घन्टाभित्र हुने थाहा पाइसकेपछि जब आर्जु देउवालाई तपाईँको चाहिँ समात्नको लागि चाहिँ तपाईँको चाहिँ नेपालका प्रहरीहरू चाहिँ बुढानीलकण्ठमा गइसकेर बुढानीलकण्ठबाट चाहिँ तपाईँको चाहिँ आर्जु देउवा भागिसकेको अवस्थामा ललितपुरमा या भक्तपुरमा कुनै एउटा ठाउँमा आएर, ललितपुरको कुनै एउटा ठाउँमा आएर भागिसकेपछि मात्र 48 घन्टाभित्र चाहिँ योजना बनाएर बनाइएको तपाईँको चाहिँ सरकार हो। यहाँ कुनै एकदम त्यही रिसिपी हो।
त्यही रेसिपी हो अहिले रवि लामिछानेमा।
रविले चाहिँ तपाईँको चाहिँ एउटा फाइल खोल्न खोजे, होइन? प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदै रवि गृहमन्त्री थिए र तपाईँको चाहिँ एउटा चाहिँ के सहमति थियो, ल अब चाहिँ फाइल खोल्ने, कसैको मुख पनि नहेर्ने। प्रचण्डले चाहिँ के पनि भन्नुभएको थियो भन्दा भ्रष्टाचारको नाउँमा प्रचण्ड त्यहाँ देखिन्छ भने पनि प्रचण्डलाई गिरफ्तारी गर्नुहोस् भनेर उर्दी जारी गर्नुभएको थियो। त्यस कारणले गर्दा रवि तयारीको अवस्थामा थिए। रविले चाहिँ तपाईँको चाहिँ के थियो भन्दा रविले प्रधानमन्त्रीसँग चाहिँ ट्युनिङ गरेर अब चाहिँ तपाईँको चाहिँ ल अब चाहिँ समात्नुपर्छ भनेर यिनले चाहिँ तपाईँको भ्रष्टाचारका काण्डहरू खोल्नुपर्छ। भुटानी शरणार्थी काण्ड प्लस चाहिँ तपाईँको चाहिँ अरू एकाध दुई घटनाहरू चाहिँ तपाईँको चाहिँ विषयमा चाहिँ आर्जुको नाम जोडिसकेपछि र बेचन झाले चाहिँ नाम पोलिसकेपछि अब चाहिँ यो सरकार राख्नुहुन्न भनेर भनिसकेपछि उनले कुनै पनि हालतमा शेरबहादुर देउवाले आर्जुले गएर चाहिँ तपाईँको शेरबहादुरले कन्भिन्स गरेर कुनै पनि हालतमा केपी ओलीलाई तपाईँले प्रधानमन्त्री बनिदिनु पर्यो, के गर्नुपर्छ गर्नुहोस्, आवश्यकता पर्दाखेरि तपाईँले चाहिँ अर्को चुनावसम्म पनि प्रधानमन्त्री बन्नुपर्छ, बरु हामी त्यसको लागि छोड्न तयार छौँ भन्न त यिनीहरू के छ भन्दा आफ्नो आन्तरिक पार्टीको तपाईँको चाहिँ के छ, आफ्नो आन्तरिक पार्टीलाई मत्थर गर्नको लागि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भनेका छन्। तर यिनीहरूको आन्तरिक कुरा म तपाईँलाई आज खुलासा गर्छु, केपी ओलीले तपाईँको चाहिँ आगामी चुनावसम्म नै प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ बनिदिनुहोस् भनेर चाहिँ सेक्रिफाइस गरेर चाहिँ यो सरकार बनाइएको छ।
कङ्ग्रेसले त्यही सेक्रिफाइस गरेछ।
त्यही सेक्रिफाइस गरेको छ। तपाईँले हेर्नुहोस् न, अबको तपाईँको त अबको 15 महिनापछि, अबको 14 महिनापछि थाहा हुन्छ केपी ओलीले शेरबहादुरले चाहिँ तपाईँको सरकार सत्ता चाहिँ हस्तान्तरण गर्दैनन्, यिनको भित्री सहमति नै तपाईँको चाहिँ सबैको डिजाइनर आर्जु देउवा हो। त्यस कारणले गर्दा
तर तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ भन्ने छ नि हल्ला, साथमा केपी ओलीलाई साथ तपाईँ जाँदै हुनुहुन्छ भन्ने छ।
होइन, अब यस्तो छ तपाईँको के छ भन्दा माओवादीको अहिलेको तपाईँको चाहिँ जुन चाहिँ पुस 21 गतेदेखिको जुन चाहिँ आन्दोलन जुन हामीले बैठक बस्यौँ त्यो बैठकबाट हामीले योजना ल्यायौँ र हामीले हुलाकी मार्ग भनेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा मार्गमा चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम चलाइरहेका छौँ। हुलाकी मार्गको तपाईँको चाहिँ अहिले अभियान चाहिँ तपाईँको चाहिँ के छ भन्दा चितवनबाट चितवन हुँदै बर्दिया र तपाईँको चाहिँ बर्दियासम्म पुगेर अब कैलाली र कञ्चनपुरमा पुगेर चाहिँ यो स्थगित भएर यो चाहिँ तपाईँको समापन भएर फेरि मध्यपहाडी लोकमार्गको आन्दोलनमा चाहिँ हामी चाहिँ जनताको पक्षमा छौँ, हामी यो भ्रष्ट सरकारमा जाँदैनौँ। यी तपाईँको चाहिँ कांग्रेस र एमालेसँग चाहिँ नेकपा माओवादी केन्द्रले एलायन्स गर्न जरुरी छैन। हामी मिसन 84 भनिरहेका छौँ। मिसन 84मा चाहिँ माओवादीले चाहिँ आफ्नो ल्याकत प्रयोग गर्छ, आफ्नो सामर्थ्य प्रयोग गर्छ, आफ्नो शक्ति प्रयोग गर्छ। नेपाली जनतामा असली गणतन्त्रवादी शक्ति र असली राजतन्त्रवादी र राजतन्त्रको तपाईँको चाहिँ भन्नुहोस् न मिक्स भएका चाहिँ तपाईँका केही रङहरू भएका दलहरू कुन नेपाली जनताले दुध र दुध पानी र पानी छुट्याइसकेका छन्। जब तिनको नै घटनामा आइसकेको कुराहरू जब राजावादीहरूले बोल्न थालिसके त्यस पछाडि चाहिँ तपाईँको सबैभन्दा ठुलो एट्याक माओवादीमा भएको कारणले गर्दा आज 3 करोड नेपाली जनताले बुझेको अवस्था के हो भने
भनेपछि यो लडाइँ अहिलेको सडकमा देखिएको लडाइँ चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, राजावादी भर्सेस गणतन्त्रवादी माओवादी
यो तपाईँको चाहिँ तपाईँको के छ भन्दा यो लडाइँ चाहिँ राजावादी भर्सेस माओवादीको मात्र छ। किन भन्दा कांग्रेस र एमाले आफ्नो पोजिसन के हो क्लियर गरिरहेका छन्। कहिलेकाहीँ हिन्दू राष्ट्रको कुरा गरिरहेका छन् यिनीहरूले संविधान संशोधन गर्दाखेरि, कहिलेकाहीँ विदेशी तपाईँको आयातित तपाईँको कुरा गरिरहेका छन् र तपाईँको चाहिँ मुलुकलाई चाहिँ प्रतिगमनको कदममा चाल्न खोजिरहेका छन्। यिनीहरू स्ट्रिक्ट ढङ्गले चाहिँ गणतन्त्रवादीहरूको विषयमा चाहिँ तपाईँको यी गणतन्त्रवादीहरू हुन्, यी होइनन् भनेर कांग्रेसको पनि तपाईँको चाहिँ लेप चाहिँ तपाईँको चाहिँ अहिले क्लियर भइसकेको छैन।
होइन। शेरबहादुर देउवाले बोल्नुभयो नि त अस्ति, होइन हामी गणतन्त्रवादी नै हो।
त्यसकारण होइन, ठिक छ
उहाँले त पूर्व राजा ज्ञानेन्द्र शाहकै विषयमा भन्नुभयो नि,
ठिक छ, शेरबहादुरजीले जुन बोल्नुभयो त्यसलाई हामीले धन्यवादको पात्र भन्नुपर्छ होइन। केपी ओलीले पनि केही बोल्न खोजिरहनु भएको छ, केपी ओलीले पनि तपाईँको चाहिँ यो ढङ्गको चाहिँ अलिकति, तर नेपालमा धुन्नकारी होइन, ठिक छ।
सरकारले त एक हिसाबले त पूर्व राजालाई त नजरबन्द जस्तो राखेको छ नि त सर अहिले त एक हिसाबले।
त्यो सुन्नुहोस् है, तपाईँले म आज एउटा कुरा खुलस्त गर्न चाहन्छु, केपी ओलीको भर छैन नेपालमा। नेपालको राजनीतिमा सबैभन्दा भर नभएको पात्र, नेपालको गणतन्त्रलाई बैलगाडा चढेर तपाईँको अमेरिका जानुपर्छ भन्ने पात्र षड्यन्त्रकारी भएको कारणले गर्दा हिजो पटक पटक नेपालको यो प्रगतिशील तपाईँको चाहिँ संविधानलाई तपाईँको चाहिँ किल्चिएर संसदलाई पटक पटक विघटन गर्ने पात्र केपी ओली भएको कारणले गर्दा जहाँसम्म लाग्छ के हो भने आन्दोलनको डिजाइनर र आन्दोलनको सुनियोजित ढङ्गमा चाहिँ फेरि केपी ओली सामेल हुन सक्दैनन् भन्ने कुरा चाहिँ आज हामीले भन्न सकिँदैन।